मनोज, हामी अहिले एकदमै सङ्कटकालीन अवस्थामा छौँ। आखिर हामी सबैले चाहेको परिवर्तन नै हो, तर वास्तवमा परिवर्तन किन सम्भव भइरहेको छैन? के लाग्छ तिमीलाई?
अब तिमीलाई मैले यस कुरालाई एउटा कहानी मार्फत बुझाउने प्रयास गर्नेछु है त। कुनै कम्पनीमा 100 जना व्यक्तिले काम गर्दै थिए, जस कम्पनीमा सधैँ बिहान नास्ताको रूपमा चाउमिन खिलाइने गरिन्थ्यो। त्यस चाउमिनबाट मान्छेहरू आजित भइसकेका थिए। ती मानिसहरूले चाहिँ चाउमिनभन्दा अरू खाउँ भन्थे। सबैले एक दिन त्यसैको विरोधमा चाउमिन चाहिँ धेरै भइसक्यो, अब हामीले अरू खानुपर्छ भनेर आवाज उठ्यो। त्यो भइसकेपछि कम्पनी नै 2-4 दिनको लागि बन्द भयो। कम्पनीको त्यो स्टाफ म्यानेजरले चाहिँ बोलाएर त्यसो हो भने तिमीहरूको माग के छ, के नास्ता खाने सल्लाह गरौँ नि त भनेर सबैजनालाई बोलाएछ। सबैलाई राख्दाखेरिमा त्यहाँ फरक फरक आवाजहरू आएछन्। कसैले चाहिँ समोसा खाउँ भनेछ, कसैले सेलरोटी खाउँ भनेछ, कसैले चना आलु खाउँ भनेछ, अब कसैले मोमो खाउँ भनेछ, कसैले चाहिँ चाउमिन नै ठिक छ नि त भन्न पनि भन्दै थिए।
खोजे
त्यत्तिकैमा वार्ता 2-3 दिनसम्म त्यस्तै विषयमा वार्ता बसि नै लाग्यो, तर पनि निष्कर्ष निस्केन। त्यो भइसकेपछि अब सबैले भोटिङ गरौँ, जुनमा धेरै भोट आउँछ त्यही चिजको नास्ता खाउँला भन्ने कुरा भएछ। 18%ले मोमो खाउँ भनेर भोट हालेका रहेछन्। अनि त्यस्तै गरी चना खाउँ भनेर 22%ले भोट हालेका रहेछन्। त्यसरी नै समोसा मटर भनेर 16%ले भोट हालेका रहेछन्। र त्यसरी नै सेलरोटी खाउँ न त भनेर 19%ले भोट हालेका रहेछन्। तर पनि त्यस ठाउँमा फेरि चाउमिन नै वितरण भयो। किन थाहा छ?
किन 75%ले परिवर्तन चाहँदा चाहँदै पनि ती बाँडिए र जित 25%को भयो, होइन र?
ठ्याक्कै त्यसको अवस्था पनि ठ्याक्कै त्यही छ। त्यसैले परिवर्तन चाहनेहरू एक ठाउँमा हुन जरुरी छ। अहिले हामी सबैले परिवर्तन चाहेका छौँ, त्यस पछाडि बल्ल आफ्नो विचारधारा अनुसार काम गर्यो भने
पहिले सुशासन, शान्ति र समृद्धि ल्याउन, त्यसपछि बल्ल वाद र सिद्धान्तलाई अवलम्बन गरौँ।
हामीलाई चाहिएको वाद सिद्धान्त भन्दा पनि धेरै विकास र देशमा युवा बस्न सक्ने माहौल हो। त्यसका लागि कुनै पनि दर्शनको आवश्यकता छैन।
न माओवाद, न लेनिनवाद, न मार्क्सवाद, न त बीपीको समाजवाद,
एकदम।
न राजा।